सम्माननीय अध्यक्ष महोदय, आज हामी नेपाली जनताले आफैले निर्माण गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको माध्यमबाट मुलुक अगाडि बढिरहेको छ। मुलुकमा धेरै जल्दा बल्दा घटना यस बीचमा भएका छन्। यो सदनमा पनि हामीले धेरै पटक मान्य सदस्यज्यूहरूले आफ्नो ठाउँबाट उभिएर सरकारका काम कारवाही बारेमा, देशमा घटेका घटनाक्रमको बारेमा धेरै कुराहरू राख्नुभयो। अध्यक्ष महोदयले रुलिङ पनि गर्नुभयो कि सरकारले त्यसको जवाफ दिनु पर्यो कि सदनमा आएर। तर आज धेरै दिन हुँदाखेरि पनि यो सदनमा सरकारको तर्फबाट कुनै पनि जवाफ सदनले प्राप्त गर्न सकेको छैन। सदनले जवाफ प्राप्त गर्न त सकेको छैन। सरकार संविधानलाई मिचेर अझ अगाडि बढ्ने प्रयत्न गरेको छ। आज सर्वोच्च अदालतले निर्णय गरेको, सर्वोच्च अदालतले फैसला गरिसकेको कि हत्यारालाई पक्राउ गरेर कारबाही गर भनेर कृष्णप्रसाद अधिकारीको हत्यामा सर्वोच्च अदालतले भनिसक्दा पनि सरकारले दोषीलाई पक्राउ गरेर कारबाही गरिरहेको अवस्था छैन। त्यसको लागि उनको मृतकका आमा गङ्गामाया धेरै दिनदेखि अनसन बस्ने र यसमा दोषीलाई कारबाही गरियोस् भनेर माग राख्ने बारम्बार गरेको छन्। त्यो माग राख्ने क्रममा नै कृष्णप्रसाद अधिकारीका पिता नन्दप्रसाद अधिकारीको मृत्यु पनि भइसकेको छ। त्यो शव आज पनि दाह संस्कार हुन सकेको छैन। अस्पतालमै त्यो शव राखिएको छ। कुनै संवेदनशीलता सरकारबाट भएको छैन। आज पनि गङ्गामाया आफ्नो छोराको हत्यारालाई पक्राउ गरेर कारबाही गरियोस्, सर्वोच्च अदालतको आदेशलाई पालना गरियोस् भनेर अस्पतालमा अनसन बसेको आज 36 दिन भइसक्यो। तर सरकारको त्योतर्फ कुनै पनि ध्यान गएको छैन। सरकारले कुनै पनि व्यवस्था गरेको छैन। त्यसैले अध्यक्ष महोदय मार्फत, सम्मान्य अध्यक्ष महोदय मार्फत म सरकारलाई चेतावनी दिन चाहन्छु कि जसरी नन्द प्रसादले आफ्नो छोराको हत्यारा खोज्दै गर्दाखेरि मृत्युवरण गरे, त्यसरी नै उनको आमाले पनि, गङ्गा मायाले पनि त्यो मृत्युवरण गर्न नपरोस्, जो यो कलङ्कबाट यो सरकार जोगियोस्, यो म सरकारलाई भन्न चाहन्छु। र आज डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ जुम्लामा। उहाँले यो पहिलो पटक अनसन पनि बसिरहनु भएको छैन। यो उहाँको 15औं पटकको अनसन हो कि नेपालको चिकित्सा क्षेत्रमा देखिएको जुन विसङ्गति छ, जुन चिकित्सा क्षेत्रलाई व्यापारीकरण गरिँदैछ र गरिबका छोराहरू आज त्यो चिकित्सा क्षेत्रलाई त्यो आफूले पढ्ने सपना देख्न नसक्ने अवस्थामा छन्, त्यसलाई सर्वसुलभ गराइयोस् र जुन व्यथितिका कारण खुलिरहेका चिकित्सा शास्त्र अध्ययन गर्ने मेडिकल कलेजहरू छन् तिनलाई नियमन गरियोस् भनेर पटक पटक आवाज उठाइरहेका छन्। र त्यो आवाज सुन्ने क्रममा योभन्दा पहिलाको सरकारले गोविन्द केसीसँग सम्झौता गरेर एउटा अध्यादेश जारी गरेको थियो। त्यो अध्यादेशको म्याद आजबाट समाप्त हुँदैछ। प्रतिस्थापन विधेयक सदनमा आएन। प्रतिस्थापन विधेयक आउने हल्ला मात्रै भयो तर आएन। तर हामीले सुन्दैछौँ र प्रतिस्थापन विधेयक यहाँबाट जुन आउनेवाला छ, दिनेवाला थिए, आउनेवाला थियो सरकार तर्फबाट, त्यसमा पनि उनले उठाएका धेरै मागहरूलाई उनले उनको मागलाई चाहिँ सम्बोधन नहुने गरेर अर्को विधेयक यहाँ प्रस्तुत गर्न खोजिएको थियो र खोजिँदैछ। त्यसैले उनी फेरि अनसनमा बसिरहेका छन्। सरकार यति संवेदनहीन छ कि एउटा डाक्टर जस्तो सम्मानित पेसा, जसले आफ्नो पेसाको साथसाथै समाजलाई सचेत पनि गराइरहेको छ, उनलाई हिँडडुल गर्न पनि दिएको छैन। यहाँबाट जब जुम्ला पुगे, जुम्ला पुगेर त्यहाँको चाहिँ नि कर्णाली चिकित्सा शास्त्र प्रतिष्ठानमा जान खोज्दाखेरि बाटैमा नै उनलाई गिरफ्तार गरियो, उनलाई हिँडडुल गर्न दिएन, समातेर राखियो, उनी अनसनमा बसे। आज एउटा कबड हल, एउटा दुर्गन्धित कबड हल जहाँ चाहिँ नि कोही पनि मानिस, बिरामी त कुरै छोड्नुहोस्, कोही पनि मानिस बस्न सक्ने अवस्था छैन, त्यस्तो हलमा उनलाई राखिएको छ र उनलाई चिकित्सकहरूले उनको चाहिँ उपचार गर्ने क्रममा पनि त्यहाँ अवरोध खडा गरिएको छ। किन आज यसरी यो सरकार एकपछि अर्को संवेदनहीन हुँदै संविधानको बरखिलाफ अगाडि बढ्दैछ? के यहाँ कुनै पनि नेपाली नागरिकलाई हिँडडुल गर्ने अधिकार छैन? के यहाँ आफ्नो स्वतन्त्रतापूर्वक आफ्नो अभिव्यक्तिहरू राख्न पाउने अधिकार छैन? संविधानले स्पष्टता व्याख्या गरेको छ कि बिना हतियार शान्तिपूर्वक हिँडडुल गर्न पाइनेछ। व्यक्तिको स्वतन्त्रता, बोल्न पाउने स्वतन्त्रतालाई कसैले पनि हनन गरिने छैन। तर आज सरकारले ठाउँ ठाउँमा निषेधाज्ञा, निषेधित क्षेत्र घोषणा गरेर कि जनताको त्यो आवाज, संविधानले प्रदत्त गरेको आवाज, बोल्न पाउने स्वतन्त्रतालाई कुण्ठित गरेको छ, हिँडडुल गर्न पाउने स्वतन्त्रतालाई कुण्ठित गरेको छ। मलाई स्मरण गराउन चाहन्छु, यदि यो निषेधाज्ञा यसरी नै जारी गर्ने यो सरकार, हिजो पञ्चायतमा पनि निषेधाज्ञा जारी भएको थियो, ज्ञानेन्द्रको शासनकालमा पनि निषेधाज्ञा जारी भएको थियो। अध्यक्ष महोदय, यदि त्यो निषेधाज्ञालाई नेपाली जनताले नतोडेको भए आज केपी ओली प्रधानमन्त्री हुन सक्नुहुन्थेन। अध्यक्ष महोदय, यो कुर्सीमा अध्यक्ष महोदय पनि रहन सक्नुहुँदैन थियो, किनकि राजा ज्ञानेन्द्रले आफ्नो जनताका अधिकारहरू कुण्ठित गरेर सबै आफ्नो हातमा लिएका थिए, जनताको हिँडडुल गर्ने अधिकारलाई वञ्चित गरेका थिए, जनताको बोल्ने स्वतन्त्रतालाई कुण्ठित गरेका थिए। किन आज यो सरकार त्यो ज्ञानेन्द्र पथतिर अगाडि बढ्दैछ? नेपाली जनताले यो सोचेका थिएनन्। बहुमतको दम्बमा आज जसरी जनताको आवाजलाई कुण्ठित गर्ने प्रयास गरिएको छ, म स्मरण गराउन चाहन्छु कि हिजो धेरै शाहहरू मात्रै होइन, धेरै तानाशाहहरू पनि यसरी कुण्ठित जनताको अधिकारलाई खेलवाड गर्ने क्रममा आफ्नो शासन सत्ता समाप्त पारेर गएको विश्व इतिहास छ, नेपालकै इतिहास पनि छ। यहाँ मेरा धेरै साथीहरू, मान्यजीहरू म देखिरहेको छु अहिले। जुन बेला पञ्चायती व्यवस्था थियो त्यो बेलामा पञ्चायतले लागेको निषेधाज्ञाहरू कि रत्न पार्कमा भेला हुन पाउँदैनस्, दरबार मार्गमा भेला हुन पाउँदैनस्, न्यु रोडमा भेला हुन पाउँदैनस् भनेर भन्दाखेरि हामी विद्यार्थी भइरहेको अवस्थामा त्यो निषेधाज्ञा तोडेर जाँदाखेरि सँगसँगै हुने सत्तापक्षका धेरै साथीहरू पनि मैले यहाँ देखिरहेको छु। यदि त्यो निषेधाज्ञा नतोडेको भए आज यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जान सक्दैन थियो। आज जनताले जुन अधिकार पाएका छन् त्यो अधिकार पाउन सक्ने अवस्था थिएन। हामीले सोचेका थियौँ कि जनताले पत्याएको यो सरकार जनताको अधिकारको रक्षाको लागि मात्र नभइकन अझ बढी अधिकार दिनको लागि दत्तचित्त हुनेछ। तर हिजो आफू भएको स्थानलाई बिर्सेर सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू केही समय काल कोठरीमा पनि बस्नुभएको थियो। उहाँको जीवनका धेरै समय कस्टडीमा पनि बितेको थियो, जेल यात्रा पनि गर्नुभएको थियो। के का लागि? उहाँको केही कुरा थियो कि जनताको स्वतन्त्रतालाई राज्यले हनन गर्यो, त्यसको विरुद्धमा उहाँले विद्रोह गर्नुभयो। हामी धेरैले विद्रोह गर्यौँ, तर आज आफै सत्तासीन हुँदाखेरि, आफै प्रधानमन्त्री बन्दाखेरि, सत्ताको बागडोर आफ्नो हातमा आउँदाखेरि ती हिजो इतिहासका कुराहरू बिर्सेर जनतालाई फेरि थुन्ने, जनतालाई हिँडडुल गर्न नदिने, जनतालाई एक सीमित ठाउँमा मात्रै तैँले बोल्न पाउँछस् भनेर भन्ने, यो कुनै पनि हालतमा नेपालको यो संविधानको बरखिलाफ हो र यसलाई नेपाली जनताले कुनै पनि हालतमा सहँदैनन्। यो कुरा पनि म यहाँ स्मरण गराउन चाहन्छु। र आज यो सरकार हामीले भन्दै गरेका थियौँ, भनी पनि रहेका छौँ, अधिनायकवादी सोचबाट अगाडि बढिरहेको छ। तर प्रधानमन्त्रीजी भन्नुहुन्छ कि अधिनायकवाद भन्ने एउटा थेगो बसेको छ। म स्मरण गराउन चाहन्छु, एउटा टेलिभिजनको एङ्करले, एउटा टेलिभिजनको सञ्चार के कार्यक्रम प्रस्तोताले के मन्त्रीलाई इच्छा अनुसारको प्रश्न सोध्न पाउँदैन? अनि प्रश्न सोधे बापत त्यसको कार्यक्रमै बन्द गरिदिने, यो अधिनायकवाद नभए के स्वतन्त्रता हो यो? आज एउटा डाक्टर आफ्नो माग लिएर चाहिँ हिँडिरहेको छ दुर्गम ठाउँमा, उसलाई हिँड्न दिइँदैन, उसलाई चाहिँ समातेर राखिन्छ। के यो चाहिँ नि व्यक्तिको स्वतन्त्रताको हनन होइन? यो अधिनायकवादको चाहिँ नि सुरुवात होइन? आज नेपाली जनतालाई तैँले जम्मा 5 ठाउँमा मात्र बोल्न पाउँछस्, आज त्यो 5 ठाउँमध्ये पनि एक ठाउँ तपाईँ मन्त्रीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय, त्यो खुला मञ्चमा आज मञ्च खुला छ कि त्यहाँ घर र बस ट्रकहरू छन्, कहाँ गएर जनताले आफ्नो अधिकार राख्ने? हामीले कुनै कुना काप्चामा गएर आफ्नो आवाज बोल्नको लागि आन्दोलन गरेका थिएनौँ, क्रान्ति गरेका थिएनौँ, सङ्घर्ष गरेका थिएनौँ। सर्वसाधारणले सुन्ने गरेर सारा मानिस भेला हुने ठाउँमा सबैले देख्ने गरेर बोल्न पाउने अधिकारको लागि चाहिँ नि हामीले आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनबाट हामीले आफ्नो अधिकार स्थापित गरेका थियौँ। हिजो राजा ज्ञानेन्द्रले पनि हामीलाई कुना काप्चा देखाएका थिए। आज फेरि सम्माननीय केपी ओलीजी हामीलाई कुना काप्चा देखाउँदै हुनुहुन्छ कि गौशालातिर के कतातिर गएर तैँले बोल, त चाहिँ तिनकुनेतिर गएर बोल। त्यसको लागि हामीले सङ्घर्ष गरेनौँ। नेपाली जनताले पसिना बगाएनन्, रगत बगाएनन्, रत्न पार्कमा उभिएर ठाडो शिर पारेर आफ्ना मनका अभिव्यक्तिहरू बोल्नको लागि ल्याइएका यो प्रजातन्त्र हो। यदि यो सरकारले यो प्रजातन्त्रलाई कुण्ठित गर्ने, यो प्रजातान्त्रिक अधिकारहरूलाई रोक्ने प्रयत्न गर्दछ भने नेपाली जनता सहँदैन। म यो कुरा पनि सदन समक्ष सम्माननीय अध्यक्ष महोदयको मार्फत सरकारमा पुगोस् भन्ने पनि म चेतावनी दिन चाहन्छु। त्यसैले आज जसरी सरकार अगाडि बढिरहेको छ, एउटा अधिनायकवादी सोचका साथ अगाडि बढिरहेको छ, जनतालाई आफ्नो अधिकारहरू कुण्ठित गरिएको छ। आज डाक्टर गोविन्द केसी फेरि मर्ने कि बाँच्ने दोसाधमा छन्। आज गङ्गामाया हस्पिटलमा छटपटाइरहेकी छन्। त्यसैले यसको बारेमा स्पष्टता के गर्दैछ सरकार, यसको उचित जवाफ हामीलाई चाहियो। र अध्यक्ष महोदय, यदि यसको उचित जवाफ यो सदनमा नआउन्जेलसम्मको लागि म यो सदनको कारबाही अगाडि नबढाइयोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू अब आफ्नो विचारहरू सविस्तार राख्नु भएको छ। हामी नियमित प्रक्रियामा जाउँ र मैले रुलिङ गरी पनि सकेको छु र यो सदन चलिरहँदाखेरि सरकारको तर्फबाट जवाब पनि आउनेछ। हामी विषयमा पनि जाउँ र त्यो प्रतीक्षा गरौँ, सरकारको तर्फबाट जवाब आउनेछ। मान्यज्यूहरूलाई म बस्न हार्दिक आग्रह गर्दछु।
सम्माननीय अध्यक्ष, रुलिङ धेरै पटक भइसकेको पनि हो। सरकारले उचित जवाफ हामीले पनि कुरेर बसेका थियौँ अरू रुलिङमा, तर अहिलेसम्म पनि सरकार यो तर्फ चाहिँ गम्भीर नभएको हुनाले यसको चाहिँ नि आजै तत्काल यसको चाहिँ उचित चित्तबुझ्दो जवाफ सरकारबाट नआउन्जेलसम्मको लागि हामी चाहिँ नि कारबाही अगाडि नबढाइयोस् भनेर फेरि पनि अनुरोध गर्छु।
मान्यज्यू, म पुनः अनुरोध गर्दछु प्रतिपक्षी दलका मान्य सांसदज्यूहरूलाई कि आजकै सदनमा यो सरकारको तर्फबाट जवाफ दिन लगाउने गरी यो विषयहरू सुरु गरौँ र अनि सरकारको तर्फबाट पनि यहाँहरूले उठाएका, मान्यज्यूहरूले अहिलेसम्म उठाएका सबै विषयहरूमा सरकारको तर्फबाट जवाफ आउनेछ। म अनुरोध गर्न चाहन्छु मान्यज्यूहरू बस्यौँ, नियमित प्रक्रियामा पनि जाउँ, त्यो विषयलाई पनि हामी सँगै लिएर जान्छौँ। म अनुरोध गर्दछु मान्यज्यूहरू बसिदिउँ, सुरु गरौँ, जवाफ आउँछ। आजकै यहीँबाट जवाफ आउने गरिकन नै यो सुरु हुन्छ।
पहिला जवाफ गरौँ अध्यक्ष, अनि फेरि
त्यो जवाफको लागि गृहमन्त्रीज्यूलाई हामी बोलाएका छौँ, त्यो बेलासम्म हामी अरू चलाउँ भन्ने मात्रै मेरो अनुरोध हो। मानिसहरू बस्थ्यौँ, सुरु गरौँ, जवाफ आउँछ। जवाफ दिन लगाउने जिम्मेवारी सहित म सरकारको तर्फबाट ध्यान म त्यतातिर आकर्षित गराउँछु र यही अहिले चलिरहेको बैठक स्थगित नहुँदै जवाफ दिने गरिकन मानिसहरू बस्दिन म अनुरोध गर्दछु। मानिसहरू, म अनुरोध गर्छु प्रतिपक्षको मान्यज्यूहरू बसिदिनुहोस्, सुरु गरौँ र त्यसपछि यो जवाफ आजकै यसै सदनबाट यही बैठकबाट दिलाउने गरिकन यसलाई अगाडि बढाउँ।
जवाफ प्राप्त होस्।
मान्य सदस्यहरू, यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ।